नेपालमा अहिले चुनावमा लागि परेका जुन 79वटा दल छन्, त्यो 79वटा दल गठबन्धन गरेर नेपाल कपुतन्त्रे पार्टी भनेर बनाएछन् भने पनि मौलिक जरोकिलो पार्टी एक्लै लड्नेछ। निरपेक्षता घोषणा गरेको छ, त्यसमा हाम्रो गम्भीर आपत्ति रहेको छ। मौलिक जरोकिलो पार्टी धर्मनिरपेक्षताको विरोधी हो, तर यसको अर्थ यो पनि होइन कि हामी साम्प्रदायिक राज्य घोषणा गर्छौँ भन्ने पनि होइन। त्यही भएर नेपाललाई सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने हाम्रो लक्ष्य भएको हुँदा यो चुनावमा पनि जहाँ हामीले जित्छौँ त्यो स्थानीय तहबाट नै सनातन धर्म सापेक्षताको कार्यान्वयन गर्नको लागि धर्म संस्कृति क्षेत्रमा पनि हामीले यस्तो खालको कार्यक्रम ल्याएको छौँ। केपी शर्मा ओलीले पनि बेला बखतमा त नेपालमा राम जन्मेको भन्नु परेको छ, कहिले मौलिकताको कुरा गर्नु परेको छ। मन्त्री भइसकेका व्यक्ति कम्युनिस्ट पार्टीका जर्मनीबाट फोटोकपी बोकेर आएका पार्टीहरूले समेत मौलिकता मौलिकता भनेर चिच्याउनु पर्ने अवस्था त आएको छ नि। त्यो कसले गर्दा आएको भने मौलिक जरोकिलो पार्टीको विजयको कारणले गर्दा रूपमा जितको ठाउँमा अगाडि आएका छौँ। यो पालि हामी चुनावमा 2.5 वर्ष भयो पार्टी खडा भएको, 1.5 वर्ष त कोरोनामै गयो। कोरोनामा घरबाट बाहिर निस्किन सकिने अवस्था थिएन, पार्टी विस्तार त कसरी गर्न सकिन्छ। तैपनि हामी युवाहरू यो देशको वास्तविक शक्ति हौँ। युगद्रष्टा गुरुको आशीर्वाद छ, यही देशमा बसेर अध्ययन अनुसन्धान गरेर स्थापित भएको नेपालको एक मात्र सिद्धान्त बोकेको भन्ने जुन हामीलाई जुन दिव्य चेतना छ नि र हामीलाई जुन यो गौरव छ नि, त्यो गौरवले हामीलाई विजय उन्मुख गराइरहेको छ। यो चुनावमा हार हुन्छ जित हुन्छ त्यो स्वाभाविक हो। नेपालका ठुला ठुला भनिएका दलहरू पनि हार जित भएकै छन्, तर हामीलाई गर्व चाहिँ के कुरामा छ भने कैयौँ त्यस्ता पार्टीहरूले लौ न आउनु मिलौँ, तपाईँहरूको यो ठाउँमा त बलियो छ, गठबन्धन गरौँ आउनु, मेयर तपाईँलाई उपमेयर हामीलाई अथवा उपमेयर तपाईँलाई मेयर हामीलाई, यसरी कुरा गर्न आउँदाखेरि पनि हामीले के भन्यौँ भन्दा तपाईँहरू योपालि काङ्ग्रेस र माओवादी लगायतको अरू समूह मिलेर लड्दै हुनुहुन्छ। गत चुनावमा एमाले र माओवादी मिलेर लडेको थियो, योपालि एमालेलाई एक्लै पार्दै हुनुहुन्छ, योभन्दा अगाडि काङ्ग्रेसलाई एक्लै पार्नु भएको थियो। त्यस्तो सत्ताको लागि, मन्त्रालय पाउनको लागि, मेयर बन्नको लागि, सांसद बन्नको लागि आफ्नो सिद्धान्त बिर्सेर, आफ्नो आदर्श बिर्सेर जस्तोसँग पनि जतिखेर पनि साँठगाँठ गर्न सक्ने यस्ता कपुतन्त्रहरूसँग गएर हामीले साँठगाँठ गरेर सत्तावृत्तमा हात पार्नको लागि अघि बढ्यौँ र तिनीहरूसँग एकताको प्रयास गरौँ, तिनीहरूसँग गठबन्धनको प्रयास गरौँ भने मौलिक जरोकिलो पार्टी खडा हुनुको कुनै अर्थै छैन।
विद्वत्व व्यक्तिको साथै हाम्रो गुरु युगद्रष्टा गुरु निर्मलमणि अधिकारीको हरेक सरसल्लाहलाई शिरोधार गर्दै र युवाको पार्टी बनेर हामी नेपालमा आउँदो स्थानीय निर्वाचनमा आउँदैछौँ। आजको यस कार्यक्रममा हाम्रो पार्टी मौलिक जरोकिलो पार्टीको उम्मेदवारी घोषणाको प्रकाश पारिदिनु हुन प्रवक्ता श्री प्रकाश श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
नेपाल संसारको सर्वप्राचीन देश, यानि कि नेपालीहरू, हामी नेपाली यस्ता जनता जसले आफ्नो देशलाई इतिहासको युगो युगदेखि बोकेर आजसम्म यहाँसम्म ल्याइसकेको स्थिति छ। त्यसकारण यो देशको मूलधारको रक्षा गर्नु आज सम्पूर्ण नेपालीको कर्तव्य हुन आएको छ। तसर्थ तर आज स्थितिलाई हेर्ने हो भने, नेपालको अवस्थालाई हेर्ने हो भने, नेपालको सामाजिक अवस्था, नेपालको राजनीतिक अवस्था, नेपालको शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था, विचारधाराको अवस्था, दर्शनको अवस्थालाई हेर्ने हो भने नेपाल त्यो हाम्रो मूलसँगको सम्बन्ध जोडिएको अवस्था छैन। अहिले हेर्ने हो भने यो अवस्था कपुतन्त्रको भइसकेको छ। कम्युनिस्ट र पुँजीवादीहरूको घालमेलबाट स्थिति यहाँसम्म आइसकेको छ। त्यति मात्र होइन, यहाँनिर धर्मको तुष्टिकरण गर्नेहरू र विधर्मको तुष्टिकरण गर्नेहरू दुवैजनाको यहाँ हारालुछा भएर यो देश जो सर्वप्राचीन देश थियो त्यसको अस्तित्व मेटाउने स्थिति आइसकेको छ। त्यसकारण मौलिक जरोकिलो पार्टीको निर्माण भएको छ। त्यसकारण मौलिक जरोकिलो पार्टीको अभिनिर्माण भएको छ। त्यसकारण मौलिक जरोकिलो पार्टीको मौलिक रैथाने शक्तिको एउटा संकल्प घोष, शङ्ख घोष भइरहेको स्थिति छ। आज हामीहरूले यदि हेर्ने हो भने त्यो हाम्रो अवस्थालाई यदि केलाउँदै जाने हो भने नेपालको शिक्षाको, स्वास्थ्यको, दर्शनको क्षेत्रमा कसरी हामीले पुनर्जागरण गर्ने भन्ने कुरा छ। यसलाई मौलिक जरोकिलो पार्टीले आफ्ना दर्शनहरू, राज्य राष्ट्र सिद्धान्त, सहृदयता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय सम्पूर्ण चिजलाई समेटेर यहाँ आइसकेको स्थिति छ। नेपालमा एउटा खालको मौलिक रैथाने शक्ति जन्मिसकेको अवस्था छ। मान्छेहरूले आज 3 वर्ष भयो, आज 3 वर्षको स्थितिमा यत्रो मास नेपालमा एउटा सिर्जित भइसकेको अवस्था छ। आज हामीहरूले हेऱ्यौँ भने नेपालमा कपुतन्त्रमा धर्महरू बेचेर विधर्मीको नाममा राजनीति गर्नेहरूको चलखेल बढिरहेको अवस्थामा जरोकिलो पार्टीको एउटा सुस्केरा जस्तो मानिएला मान्नको लागि, तर यथार्थमा यो झिल्को जो आगोको सुरुवाती एउटा झिल्को हुन्छ, त्यो झिल्को यो अवस्था हो। क्रान्तिकारीहरूले यसलाई झिल्को भन्लान्, तर हामी सर्वप्राचीन देशको ज्ञान बोकेको हामी यदि मान्छेले त्यसलाई उज्यालोतर्फको यात्रा भनेर पनि हामीले ल्याउन सक्ने स्थिति छ। कारण मौलिक जरोकिलो पार्टीको अहिलेसम्म 3 वर्षको भित्रमा हामीहरूले दुई दर्जनभन्दा बेसी जिल्लाहरूमा हामीहरूले अहिलेको चुनावहरू, स्थानीय तहको चुनावमा हामी लड्न जाँदैछौँ। त्यो एउटा आफ्नो दियो सल्काउँदैछौँ। त्यस्तै गरेर अहिलेसम्म 5वटा भन्दा बढी महानगरपालिकाहरूमा, 4वटा भन्दा बढी उपमहानगरपालिकाहरूमा, 18वटा भन्दा बढी नगरपालिकाहरूमा, 4वटा भन्दा गाउँपालिकामा, विभिन्न वडाहरूमा हामीहरू यो स्थानीय चुनावमा भाग लिँदैछौँ, ताकि नेपालको मौलिक रैथाने शक्ति त्यो झिल्काको रूपमा अथवा त्यो दियो प्रकाशको यात्रातिरको अवस्थामा हामीले त्योलाई सङ्केत गर्ने अवस्था छ। त्यति मात्र होइन, नेपालको नेपाली र नेपालको सभ्यताहरूमा, हाम्रो सभ्यतामा यदि हेर्ने हो भने महिलालाई देवीको रूपमा, लक्ष्मीको रूपमा पुज्ने स्थिति छ। आज मौलिक जरोकिलो पार्टीले सम्भवतः सानो पार्टी भए पनि, भर्खरै उदाएको पार्टी, भर्खरै उदाएको शक्ति भए पनि यदि हामीले हेर्ने हो भने महिला ती देवी, ती देवीको रूपमा, ती लक्ष्मीहरूको प्रादुर्भाव अहिले यो स्थानीय तहको चुनावमा महिलाको बढीभन्दा बढी सहभागिता मौलिक जरोकिलो पार्टीले देखाइरहेको स्थिति छ, जहाँ 7वटा भन्दा बढी मूल नेतृत्वको, स्थानीय तहको मूल नेतृत्वमा महिलाहरू उठ्दै हुनुहुन्छ। त्यसै गरेर साधारण भुइँ मान्छेदेखि लिएर शिक्षित, प्रशिक्षित र दीक्षित एउटा युवा इन्जिनियरदेखि, वैज्ञानिकदेखि, लेखकदेखि, पत्रकारदेखि, चिन्तकदेखि त्यो युवाहरू मौलिक जरोकिलो पार्टीको ध्वजा लिएर, चुनाव चिन्ह कम्प्युटर लिएर स्थानीय तहमा गइराख्नु भएको छ। आजको यो स्थितिलाई हेर्ने हो भने नेपालको छिट्टै हामीले काया पलट गर्ने अवस्था हामीले देख्न सक्छौँ। नेपालको राजनीति आजको विकृत होइन, यो धेरै पुरानो विकृतिको स्थिति हो। त्यसकारण यहाँ राजनीतिकलाई त्यो राजनीतिकलाई राजनीतिक ठगीको रूपमा प्रस्तुत गरिसकेको छ। कपुतन्त्रले राजनीतिक ठगीको रूपमा ल्याइरहेको छ राजनीतिकलाई। त्यति मात्र होइन, राजनीतिक अन्धविश्वास समाजमा, राज्यको यत्र तत्र, प्रशासनिक क्षेत्र, हरेक क्षेत्रतिर राजनीतिक ठगी भइरहेको अवस्था छ। राजनीतिक अन्धविश्वास विकृति फैलिरहेको छ। आजको मौलिक जरोकिलो पार्टी जो स्थानीय तहमा जाँदैछ चुनावको लागि, यसको उद्देश्य चुनावमा जितेर एउटा घाँटी जोडेर भाग खान्छु भन्नको लागि मात्रै होइन। त्यो स्थिति बिग्रिएको स्थिति, त्यो राजनीतिक ठगी, त्यो राजनीतिक अन्धविश्वासलाई दियो बाल्नु उसले आफ्नो मूल कर्तव्यको रूपमा लिएको छ। मौलिक जरोकिलो पार्टीले स्थानीय तहको यो आउँदै गरेको स्थानीय तहको चुनावमा भाग लिँदै प्रत्येक नेपाली जनताहरूलाई आफ्ना विचार के हुन्, नेपालको मूल विचार के हो, राजनीति कस्तो हुनुपर्छ, समाज कसरी चल्नुपर्छ, अर्थतन्त्र कसरी चल्नुपर्छ, शिक्षा कसरी चल्नुपर्छ भन्ने प्रत्येक घर घरमा मौलिक जरोकिलो पार्टीले आफ्ना स्थानीय स्तरमा बसिरहेका प्रत्येक नेपालीहरूको, प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको घर घरमा गएर दियो प्रकाश छर्ने काम गर्नेछ। उसले उसको मूल कर्तव्य यसलाई मानेछ, न कि घाँटी जोडेर भाग खाने, कति पैसा पाइन्छ, को को भोलि ठेकदार परिचालन गर्न पाइन्छ, यो स्थिति होइन। त्यसकारणले सम्पूर्ण नेपाली जनताहरूलाई सूचित गर्दछौँ कि मौलिक जरोकिलो पार्टी, नेपालको मौलिक रैथाने शक्ति तपाईहरूको घर घरमा आउँदैछ।
कृपया स्वागत गरेर विभिन्न प्रश्नहरूले सोधेर राजनीतिक मौलिक जरोकिलो पार्टीको उद्देश्य, यसले ल्याउने परिणामहरूको बारेमा प्रश्न गर्दै यो सूचित हुन र त्यो आनन्दित हुन सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालका प्रत्येक जनताहरू समक्ष अनुरोध गर्दै बिदा चाहन्छु। नमस्ते।
धन्यवाद। सम्पूर्ण
संसदमा दुई चारवटासँग गठबन्धन गरौँला, एक दुईवटा मन्त्रालय पड्काउँला भनेर हामीले पार्टी खोलेका होइनौँ। समग्र यो राष्ट्रको पूर्ण प्रतिमान परिवर्तनको लागि खडा भएको मौलिक जरोकिलो पार्टी अब यस्तो चरणमा प्रवेश गरेको छ। केही समय अगाडि हामी पार्टी खडा गर्दाखेरि जब निर्वाचन आयोगमा बुझाउन गइरहेका थियौँ, त्यो बेलामा कुन पार्टी भनेर सोद्धा जरोकिलो भन्दा मान्छे हाँस्थे, कस्तो कस्तो पार्टी आयो जरोकिलो रे। अब क्या हुन्छ नि, एकदम हेर्दाखेरि आकर्षक लाग्ने अङ्ग्रेजी शब्द, रसियाबाट ल्याएको लेनिनवाद, चीनबाट ल्याएको माओवाद, इन्डियाबाट ल्याएको प्रजातान्त्रिक समाजवाद, आज कोरियाबाट ल्याएको जोच्छे विचारधारा, त्यस्तो त्यस्तो ल्याइदियो अहिले नेपालमा। ओहो, यसले चाहिँ केही उखाड्दै क्या भन्ने सोचिआएको थियो पहिलेदेखि। अब नेपालको आफ्नै घर गाउँमा चलिआएको शब्द हाम्रो आफ्नै मौलिकतालाई आधारित बनाएर पनि यो राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ, विकसित बनाउन सकिन्छ र विश्वकै केन्द्र बनाउन सकिन्छ भनेर जरोकिलो प्रतिमानको आधारमा मौलिक जरोकिलो पार्टी भनेर खडा गर्दा मान्छे हाँस्नुपर्ने अवस्था आउनु भनेको नेपालको राज्य सत्तामा यस्ता खालका कपुतन्त्रे गुटहरू हाबी भएका छन् जसले हाम्रो आफ्नो मौलिक शब्द प्रयोग गर्दाखेरि पनि एकदम रक्षात्मक हुनुपर्ने अवस्था ल्याइरहेका छन्। तर युगद्रष्टा गुरुले अघि सार्नु भएको यस्तो प्रतिमान अगाडि बढेपछि आज हेर्नुहोस् त, प्रचण्डले पनि मौलिकता सहितको विकास हो भन्न बाध्य भएका छन्, हैन? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बेला बखतमा त नेपालमा राम जन्मेको भन्नु परेको छ, कहिले मौलिकताको कुरा गर्नु परेको छ। मन्त्री भइसकेका व्यक्ति कम्युनिस्ट पार्टीका जर्मनीबाट फोटोकपी बोकेर आएका पार्टीहरूले समेत मौलिकता मौलिकता भनेर चिच्याउनु पर्ने अवस्था त आएको छ नि। त्यो कसले गर्दा आएको भने मौलिक जरोकिलो पार्टीको विजयको कारणले गर्दा आयो। मौलिक जरोकिलो पार्टीको वैचारिक जितको कारणले गर्दाखेरि आज मूल धारमा रहेका, मूल धार त के भनौँ, केही समयमा अड्डिएका यी सत्तालाई आफ्नो सिन्डिकेटमा पारेका केही समूहहरूले मौलिक, हामी पनि मौलिक हो नि भनेर सानो स्वरले बोल्नुपर्ने अवस्था आएको छ। त्यो चाहिँ मौलिक जरोकिलो पार्टीको विजयको कारणले गर्दा भएको हो। यो हामीले वैचारिक रूपमा जितिसकेका छौँ, अब प्राविधिक रूपमा जितको ठाउँमा अगाडि आएका छौँ। यो पालि हामी चुनावमा 2.5 वर्ष भयो पार्टी खडा भएको, 1.5 वर्ष त कोरोनामै गयो। कोरोनामा घरबाट बाहिर निस्किन सकिने अवस्था थिएन, पार्टी विस्तार त कसरी गर्न सकिन्छ। तैपनि हामी युवाहरू यो देशको वास्तविक शक्ति हौँ। युगद्रष्टा गुरुको आशीर्वाद छ, यही देशमा बसेर अध्ययन अनुसन्धान गरेर स्थापित भएको नेपालको एक मात्र सिद्धान्त बोकेको भन्ने जुन हामीलाई जुन दिव्य चेतना छ नि र हामीलाई जुन यो गौरव छ नि, त्यो गौरवले हामीलाई विजय उन्मुख गराइरहेको छ। यो चुनावमा हार हुन्छ जित हुन्छ त्यो स्वाभाविक हो। नेपालका ठुला ठुला भनिएका दलहरू पनि हार जित भएकै छन्। तर हामीलाई गर्व चाहिँ के कुरामा छ भने कैयौँ त्यस्ता पार्टीहरूले लौ न आउनु मिलौँ, तपाईँहरूको यो ठाउँमा त बलियो छ, गठबन्धन गरौँ आउनु, मेयर तपाईँलाई उपमेयर हामीलाई अथवा उपमेयर तपाईँलाई मेयर हामीलाई, यसरी कुरा गर्न आउँदाखेरि पनि हामीले के भन्यौँ भन्दा तपाईँहरू योपालि काङ्ग्रेस र माओवादी लगायतको अरू समूह मिलेर लड्दै हुनुहुन्छ। गत चुनावमा एमाले र माओवादी मिलेर लडेको थियो, योपालि एमालेलाई एक्लै पार्दै हुनुहुन्छ, योभन्दा अगाडि काङ्ग्रेसलाई एक्लै पार्नु भएको थियो। त्यस्तो सत्ताको लागि, मन्त्रालय पाउनको लागि, मेयर बन्नको लागि, सांसद बन्नको लागि आफ्नो सिद्धान्त बिर्सेर, आफ्नो आदर्श बिर्सेर जस्तोसँग पनि जतिखेर पनि साँठगाँठ गर्न सक्ने यस्ता कपुतन्त्रहरूसँग गएर हामीले साँठगाँठ गरेर सत्तावृत्तमा हात पार्नको लागि अघि बढ्यौँ र तिनीहरूसँग एकताको प्रयास गरौँ, तिनीहरूसँग गठबन्धनको प्रयास गरौँ भने मौलिक जरोकिलो पार्टी खडा हुनुको कुनै अर्थै छैन। एक मात्रै भोट आयो भने पनि हामी लड्छौँ, कपुतन्त्र विरुद्ध लडेरै छोड्छौँ। नेपालमा अहिले चुनावमा लागि परेका जुन 79वटा दल छन्, त्यो 79वटा दल गठबन्धन गरेर नेपाल कपुतन्त्रे पार्टी भनेर बनाएछन् भने पनि मौलिक जरोकिलो पार्टी एक्लै लड्नेछ यिनीहरूको विरुद्ध। नेपालको राज्य सत्तालाई जबसम्म कपुतन्त्रको यो बिखारु घालमेलबाट मुक्त गराएर नेपाललाई विकसित राष्ट्रको तुलनामा पुर्याइँदैन र अन्ततोगत्वा नेपाललाई विश्वको केन्द्र, पहिला जुन हिमवत खण्ड भन्ने थियो, अहिले नेपाल पनि विश्वको केन्द्र हो। जबसम्म नेपाललाई विश्वको केन्द्र बनाइन्न तबसम्म हामी मौलिक जरोकिलो पार्टीमा लागेका साथीहरू हाम्रै पालोमा होला, हाम्रै उमेरमा होला, अर्को पुस्ता लाग्ला, तीन पुस्ता लाग्ला, केही भएन, तर हामी यसलाई बिसाउनेवाला छैनौँ। नेपाललाई विश्वको केन्द्र बनाएरै छोड्नेछौँ। अब नेपालको अवस्था हेर्ने हो भने के लाज लाग्ने अवस्था छैन त। विश्वको केन्द्र बनाउने भनेको छ एकातिर, एयरपोर्टमा कतिवटा लास फर्केर आयो भनेर सोच्नुपर्ने अवस्था छ। चारवटा लास त दिनमा फर्किन्छ हरेक दिन। यदि विकसित देश हुन्थ्यो भने परराष्ट्र मन्त्रीले आफ्नो नागरिक विदेशमा गएर मर्यो भनेदेखि क्षमा याचना गर्नुपर्ने अवस्था आउँथ्यो, पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आउँथ्यो। तर नेपालमा दिनमा चारवटा डरले लास फर्किन्छ, परराष्ट्र मन्त्रालयलाई थाहा पनि छ कि छैन थाहा छैन। सामान्य एउटा कुनै कर्मचारीले यो दिन यति लास फर्क्यो भन्ने बाहेक नेपालमा कुनै पनि मतलब राख्ने छैन। यसलाई के मतलब छ भन्दा कुर्सीमा कसरी पुग्नको लागि कुन दलसँग कसरी मिल्ने, यो बाहेक अहिलेसम्म यिनीहरूले विचार विमर्श गरेका छैनन्। तर मौलिक जरोकिलो पार्टीले आज जुन सङ्कल्प पत्र सार्वजनिक गरेको छ त्यसमा तपाईँले यसो याद गर्नुभयो भने युवाको लागि पनि ल्याइएको छ, वृद्ध वृद्धाको लागि पनि ल्याइएको छ, धर्म संस्कृतिको लागि पनि ल्याइएको छ, विज्ञान प्रविधिको लागि पनि ल्याइएको छ। यो समग्र क्षेत्रको विकास नगरी नेपालको विकास सम्भव छैन भनेर ल्याइएको छ। गत चुनावमा त देख्नुभयो होला, चुच्चेल रेल ल्याइनेछ, मेट्रो रेल ल्याइनेछ, $5000 पुर्याइनेछ आयो भनेर भनेका थिए। त्यो हावादारी गफ गर्न हामीलाई आउँदैन। हामी उखानेहरूको पार्टी होइन, हामी तर्क विवेक सम्मत पार्टी भएको हुँदा हामी उखाने गरेको भरमा, गफै हानेको भरमा सत्ता हत्याउला भनेर लागि परेका छैनौँ। हामीले गर्न खोजेको के भने यो देशमा विज्ञान प्रविधिको विकास हुनुपर्छ, त्यसको लागि युवाहरूलाई हरेक पालिकामा एउटा एउटा आविष्कार केन्द्र दिइनेछ। आज तपाईँको घरमा कुर्सी भाँचियो भने त्यो कुर्सी तपाईँलाई जोड्न आउँछ होला, तर ड्रिल मेसिन कहाँबाट ल्याउने, ग्राइन्डिङ मेसिन कहाँबाट ल्याउने, हम्मर कहाँबाट ल्याउने, किला कहाँबाट ल्याउने? तर यदि पालिकामा एउटा सानो आविष्कार केन्द्र बनाइदिने हो भने तपाईँले कुर्सी बनाउनको लागि आवश्यक सबै चिज त्यहीँ पाउनुहुन्छ। लाइब्रेरीमा जस्तै तपाईँले 100 रुपियाँको कार्ड बनाएर त्यो आविष्कार केन्द्रको 100 रुपियाँको कार्ड पनि तपाईँको केही भाँच्यो भने ड्रिल गर्न पनि त्यही आउँछ, ग्राइन्डिङ गर्न पनि त्यही मिल्यो, वेल्डिङ गर्न पनि त्यही मिल्यो। अनि यसले के हुन्छ भन्दा आज संसारमा प्लेन जसले उडायो नि राइट दाजुभाइ, त्यो राइट दाजुभाइले एकैचोटि ISO 9001:2000 प्राप्त बनाएको होइन के, सुरुमा धक्का लिएर उड्ने बनाएको हो। त्यस्तो प्लेन, त्यस्तै खालको एम्फिबियन्स ट्रान्सपोर्टेसन सिस्टमहरू हाम्रा युवाहरूले बनाउन सक्ने हो र? टेम्पोबाट हेलिकप्टर बनायो अरे, फलानुले यो गर्यो ऊ गर्यो भनेर बेलामा समाचार आउँछ त। तर त्यो उत्पादनलाई, त्यो चेतनालाई, त्यो विज्ञान प्रविधि गर्ने चाहना छ नि, खोज अनुसन्धान नवाचार गर्ने चाहना, त्यो चाहनालाई उद्यमशीलतामा रूपान्तरण गर्नको लागि हामीले के ल्याएका छौँ भने हरेक पालिकामा एउटा एउटा आविष्कार केन्द्र खोलिनेछ। यो भयो विज्ञान प्रविधिको लागि। ज्येष्ठ नागरिकहरूलाई यसो गऱ्यौँ उसो गऱ्यौँ, हामीले वृद्ध भत्ता दियौँ भन्दा अहिलेसम्म अपुताली खानेहरू छ सरकारमा, त्यस्तै त्यस्ता अपुताली खानेहरू मात्र पुगिरहेका छन् होइन। वृद्ध भत्ता दिएको छ, तर गएर ब्याङ्कमा गएर बिचरा वृद्ध वृद्धहरू लाइन बस्नु परेको छ। भोट माग्न चाहिँ घर घरमै नमस्कार हजुर भनेर पुग्न सक्ने, तर त्यही वृद्ध भत्ता पाउनलाई घरमा पुग्न सकिँदैन। हामीले त्यसको लागि घर घरमै स्वावृत्त भन्ने कार्यक्रम ल्यायौँ। हरेक ज्येष्ठ नागरिकलाई घरमै आधारभूत स्वास्थ्य सुविधा उपलब्ध गराइन्छ, वृद्ध भत्ता घर घरमै उपलब्ध गराइन्छ। र पञ्जीकरणको तथ्याङ्क छ नि, मान्छेको घरमा मरेको छ, शोकमा बितिरहेको छ, 35 दिन होला है गएर त्यहाँ नाम लेखाउनुपर्छ वडामा भन्ने टेन्सन हुन्छ। यो सरकारले त्यति परिवर्तन गर्न सक्दैन। घर घरमा गएर भोट माग्ने त पुगेकै हुन्छन् भने हामीले कस्तो कार्यक्रम ल्यायो भने पञ्जीकरण गर्न पनि हामी घरमै पुगेर तथ्याङ्क सङ्कलन गर्छौँ। यो भयो स्वावृत्तको कार्यक्रम। उद्यमशीलताको क्षेत्रमा हेर्ने भने आज पनि तपाईँ इन्स्टाग्राम हेर्ने भने $1 बिलियन बिक्री भएको होइन त्यो फेसबुकले किन्दाखेरि। त्यस्ता कैयौँ एपहरू छन्, कैयौँ त्यस्ता विषयहरू छन् जुन चाहिँ युवालाई थाहा हुन्छ, दिमागमा आउँछ, ओहो यस्तो बनाउनु चाहे त बिक्थ्यो होला, हुन्थ्यो होला भन्ने लाग्छ, तर त्यसको लागि इन्भेस्टमेन्ट हुन्छ नि, त्यो हुँदैन। गुगल बनाउँदाखेरि ल्यारी पेजले यस्तो राम्रो कन्सेप्ट ल्याए, तर उसलाई पैसा थिएन। त्यसपछि उनले गएर एउटा व्यवसायीसँग गएर मैले यस्तो यस्तो बनाएको छु, मलाई सक्नुहुन्छ नि अलिकति ऋण दिनु भन्ने उसले गए। त्यसपछि उसले $1 लाख इन्भेस्टमेन्ट पाएका थिए। के देखाएर? एउटा योजना पत्र देखाएर यस्तो गर्छु भनेर। हामीले नेपालमा त्यसो गर्न सक्दैनौँ। त्यसको लागि हामीले के ल्यायौँ भने यदि मौलिक उद्यमको तपाईँ कुनै योजना पत्र तयार गर्नुहुन्छ भने हाम्रा केही एक्सपर्टहरू हुन्छन्, ब्याङ्कर्सहरू हुन्छन्, पालिका अन्तर्गत रहेका केही प्रोफेसर, एक्सपर्ट, ब्याङ्कर्सहरूको एउटा संयुक्त टोलीले हेर्छ, ओहो यस्तो खालको योजना चाहिँ काम लाग्छ, यसलाई यति ऋण दिँदा ठिक हुन्छ भनेर हामीले योजना पत्रको आधारमा ऋण दिने व्यवस्था गरेका छौँ। आज प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ, घाँस उखाल्ने पैसा सक्का छ, त्यही घाँस उखालेर सकाउने पैसालाई हामीले सङ्कलन गरेर साँच्चै उद्यमीको विकास गर्ने हो भनेदेखि नेपालको कायापलट हुने सम्भावना छ। त्यस कारणले नेपालको आज जुन अवस्था छ, यो संकल्प पत्र राम्रोसँग पढ्नुहोला। कुनै एउटा पनि बुँदा यो हावादारी हो भन्ने लागेछ भने त्यसमा हामी फेरि बृहत छलफल गर्न तयार छौँ। कुनै एउटा बुँदा, यसको हरेक बुँदाहरू हामीले जानेर बुझेर अनुसन्धान गरेर दिने गरेको। सुरुमै लेखिएको छ, हेर्नुहोस्, एक घरमा एकवटा निःशुल्क कम्प्युटर भनिएको छ। विद्यार्थी हुन्छ घरमा पढ्नुपर्ने हुन्छ, सूचनाको यत्रो भण्डार छ, युट्युबमा खोजे दुनियाँ चिज भेटिन्छ, गुगलमा खोजे दुनियाँ चिज भेटिन्छ, तर घरमा एउटा कम्प्युटर पनि हुँदैन। त्यस्तो गरिब विद्यार्थी जसले कम्प्युटर किन्न सक्दैन उसलाई निःशुल्क दिन सकिन्न। 40,000को कम्प्युटर त 5 वर्षसम्म त मजाले टिक्छ त, ठिक छ कि टिक्दैन? हो, त्यस्तो आधारभूत कुरा दिनलाई पनि यो सरकारको आँखा खोलेको छैन। त्यही भएर हामी मौलिक जरोकिलो पार्टीले विज्ञान, प्रविधि, धर्म, संस्कृति सबै क्षेत्रमा काम गर्नको लागि हामीले सम्पूर्ण कार्यक्रमहरू ल्याएका छौँ। यो कार्यक्रमको सम्बन्धमा तपाईँलाई कुनै पनि प्रश्न छ, सल्लाह छ, सुझाव छ भने हामीलाई दिन सक्नुहुन्छ। यो कार्यक्रमपछि पनि हामी यो विषयमा चर्चा गर्न तयार छौँ। अन्त्यमा नेपालमा जुन धर्मनिरपेक्षता घोषणा गरिएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति रहेको छ। मौलिक जरोकिलो पार्टी धर्मनिरपेक्षताको विरोधी हो, तर यसको अर्थ यो पनि होइन कि हामी साम्प्रदायिक राज्य घोषणा गर्छौँ भन्ने पनि होइन। त्यही भएर नेपाललाई सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने हाम्रो लक्ष्य भएको हुँदा यो चुनावमा पनि जहाँ हामीले जित्छौँ त्यो स्थानीय तहबाट नै सनातन धर्म सापेक्षताको कार्यान्वयन गर्नको लागि धर्म संस्कृति क्षेत्रमा पनि हामीले यस्तो खालको कार्यक्रम ल्याएका छौँ। हरेक क्षेत्रमा नेपालका मौलिक धार्मिक सम्प्रदायहरूलाई अग्राधिकार दिने किसिमको हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता नेपालका मौलिक धार्मिक सम्प्रदायलाई अग्राधिकार दिने खालको सनातन धर्म सापेक्षताको कार्यान्वयन गर्नलाई हामीले योपालि संकल्प पत्रमा हामीले राखेका छौँ। लगायतका विभिन्न विषयहरू छन्, वेबसाइटमा तपाईँ पढ्न सक्नुहुन्छ। थप सूचना, थप जानकारी आवश्यक परेको खण्डमा सम्पर्क गर्न नबिर्सनुहोला। आजको कार्यक्रम संकल्प पत्र सार्वजनिक गर्ने कार्यक्रम म यही अन्त्य भएको घोषणा गर्दछु। यहाँ ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू लगायतका मौलिक जरोकिलो पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरूमा पुनः एकपटक नमस्कार गर्दै, युगद्रष्टा गुरुलाई नमन गर्दै आज कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। हस्, नमस्कार।